बलबिर नेपालीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आइरहेको छ र हामीले यो रकम चाहिँ घनश्याम केसी सरको हातबाट हस्तान्तरण गर्नेछौँ बुवाको लागि। सर यो दिनुहोला सर है।
धन्यवाद।
हजुर के भन्नुहुन्छ उहाँलाई?
यो चाहिँ आर्थिक सहयोग गरिदिनु हुने विदेश प्रवासी नेपाली दाजुभाइहरूलाई मेरो तर्फबाट धन्यवाद। पैसा दिँदैछु र यो भोलि चाहिँ तपाईँले बैङ्कमा पठाइदिनु होला, उहाँको खातामा पठाइदिनु होला र उपचार चाहिँ छिटोभन्दा छिटो उपचार होस् भन्ने कामना गर्दछु।
हजुर ल है, राम्रोसँग हजुर पठाइदिनु होला खातामा। एकदम यहाँ जानकारी हुनुहुन्न छोराको स्थिति कस्तो छ भन्ने कुरा हामीले भनिदिइसकेपछि मात्रै थाहा पाउने कुरो हो होइन र।
थाहा भयो, नत्र त्यो थाहा थियो।
अहिले क्रमिक रूपमा सुधार आएको छ। सहयोग गर्ने धेरै साथीहरू हुनुहुन्छ। पहिला हामीले यहाँको भिडियो लिइसकेपछि धेरैले सहयोग गर्नुभएको छ। सहयोगी साथीहरूलाई, सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ हजुरलाई?
अब यो यस्तो हुने रहेछ क्या, यो रोग चाहिँ अब यसले छोयो भने भनौँ यो रोगले चाहिँ समायो भने अब नियमित औषधि खानुपर्ने रहेछ।
हजुर हजुर,
अब मैले पनि यहाँ चाहिँ नेपालमा केही उपचारहरू गरेँ, भएन।
हो हो, हजुर,
त्यसपछि म इन्डियाको चण्डीगढ पुगेँ।
ए हजुर।
चण्डीगढ गएर उपचार गरेँ। चण्डीगढ गएर उपचार गरेपछि मलाई जीवनभरि औषधि दबाई खानुपर्छ भन्ने सल्लाह दिएर मैले त्यहीँ इन्डियाकै औषधि दबाईहरू मगाएर खाने गर्छु।
आदरणीय दर्शक वृन्दहरू, यहाँहरूलाई हार्दिक नमस्कार। म छु खगेन्द्र पुन र नेपाली आवाज टिभी हेर्दै हुनुहुन्छ। आज हामी अलि उत्साहित छौँ, अलि खुसी छौँ, किनकि यहाँहरूले सहयोग पठाउनु भएको छ बलबिर नेपालीको लागि र बलबिर नेपाली भाइको स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार भइरहेको छ। अब केही दिनमै नेपाल फर्कँदै हुनुहुन्छ भारतबाट। कर्मा आयुर्वेदको सल्लाह अनुसार उहाँ अहिले बिस्तारै सुधार हुने स्थिति देखिएको छ र केही समयपछि जानुपर्नेछ। र आदरणीय सहयोगी मनहरू, यहाँहरूले पठाएका ती रकमहरूको रकम विवरणसहित बलबिर नेपालीको बुबालाई यो रकम हस्तान्तरण गर्दैछौँ र अन्तिमसम्म यो कार्यक्रमलाई हेर्नुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकहरूमा। यहाँहरूले हाइलाइट हेरिसक्नु भएको छ र यहाँहरूले जानिसक्नु भएको छ। हामी यति बेला फेरि पनि रोन्टीगढी गाउँपालिका वडा नम्बर 3 को यो कट्टीधारा टोलमा आएर बलबिर भाइको घरमै आइसकेपछि हामीले धेरै साथीहरूसँग यो बलबिरको यो दुखेको पीडा र बलबिर नेपालीको स्वास्थ्य स्थितिको भिडियो, त्यसै गरी घरको यो भिडियो प्रसारण गरिसकेपछि धेरै साथीहरूले प्रवासबाट आफूले खाइ नखाई आफ्नो घाँस कटाएर बलबिर नेपालीका लागि धेरै सहयोग पठाउनु भएको छ र हामीले यो पैसा लिएर आज बलबिरको घरमा बलबिरको बुबालाई हस्तान्तरण गर्दैछौँ र यहाँहरूले हेरिरहनु भएको छ विभिन्न च्यानलबाट। म छु खगेन्द्र पुन। तपाईँहरूले प्रवासमा रहँदै गर्दाखेरि आफ्ना दुःखहरू छँदैछन्, आफ्ना पीडाहरू त छँदैछन्। अहिलेको यो सङ्क्रमण यो विश्वमा आतङ्क मचाइरहेको र धेरैको ज्यान लिइसकेको कोरोनाले पनि अस्तव्यस्त बनाइरहेको बेलामा पनि तपाईँहरूले यो सहयोग गर्नुभएको छ। यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी मनहरूप्रति र यो सहयोग गर्ने भावना चाहिँ अझै पनि जीवित रहोस्, जीवित राख्नुहोला। यहाँहरूसँग धेरैले आशा राख्नुभएको छ, हामीले धेरै आशा राखेका छौँ। र बलबिर नेपाली नयाँ दिल्ली स्थित कर्मा आयुर्वेदबाट औषधि उपचार गरिरहनु भएको छ र क्रमिक रूपमा स्वास्थ्यमा पनि सुधार आइरहेको छ। यसर्थ आज हामी एउटा बलबिर भाइको यो सहयोगको पैसा लिँदै गर्दाखेरि, सहयोग हामीले आह्वान गर्दै गर्दाखेरि यहाँहरूले सहयोग पठाइसकेपछि तपाईँहरूले त्यो सहयोग साथसाथै तपाईँहरूको आशीर्वादले पक्कै पनि बलबिर भाइको स्वास्थ्यमा धेरै सुधार आएको छ र छिट्टै निको हुनुहुनेछ र पुनः फेरि पनि सञ्चार जगतको त्यो काम कार्यलाई अगाडि बढाउनुहुनेछ हामीले विश्वास लिन्छौँ र फेरि पनि यहाँबाट हामीले शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र आज हामीसँग सेतुलाल नेपाली बुवा हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै बाबु।
आज हामी यहाँको घरमा आयौँ। तपाईँको पहिलाको भिडियो देखाइसकेपछि धेरैले कमेन्ट गर्नुभयो, धेरैले सहयोग गर्नुभयो। बलबिर भाइसँग अहिले कुरो भएको छ कि छैन?
कुरो चाहिँ अहिले हिजो आज भएको छैन बाबु।
हजुर
आज बिहानभरि खै अब त्यो दुई चार कुराहरू मात्रै भयो मेरो, त्यति अब खासै कुरो भएन बाबु।
हजुर हजुर, खासै कुरो भएको छैन।
भएको छैन।
अहिले तपाईँको पनि खासै यहाँ जानकारी हुनुहुन्न छोराको स्थिति कस्तो छ भन्ने कुरा हामीले भनिदिइसकेपछि मात्रै थाहा पाउने कुरो हो होइन र।
थाहा भयो, नत्र त्यो थाहा थियो।
अहिले क्रमिक रूपमा सुधार आएको छ। सहयोग गर्ने धेरै साथीहरू हुनुहुन्छ। पहिला हामीले यहाँको भिडियो लिइसकेपछि धेरैले सहयोग गर्नुभएको छ। सहयोगी साथीहरूलाई, सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहन्छु कि जहाँसम्म मेरो अब बलबिर छोराको लागि जहाँसम्म उहाँहरूले देश विदेशबाट सहयोग गर्नुभएको छ, जति सक्दो जस्तो किसिमले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले चाहिँ धन्यवाद दिन चाहन्छु बाबु।
हजुर हजुर हजुर, ठिक छ। यहाँसँग हामी पछि कुराकानी गर्नेछौँ र आदरणीय दर्शकहरू र सहयोगी मनहरू, हामीले तपाईँहरूले सहयोग पठाएका सबै नाम लिस्ट र पैसासहित हामी आज आइपुगेका छौँ र यहाँहरूको नाम मैले वाचन गर्छु। त्यसपछि बुवासँग थोरै कुराकानी गर्नेछु र सहयोगी दाताहरूको नाम म यति बेला वाचन गर्न चाहन्छु। एनबी गणेश रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 जुर हाल कुवेतमा रहनुभएको छ र उहाँको नेतृत्वमा रु 31,350 रुपियाँ हामीलाई पठाउनु भएको छ, मेरो नाममा पठाउनु भएको छ। र एनबी गणेश सरसँग धेरै समय खट्नु भएको थियो दशरथ रोका मगर थबाङ गाउँपालिका वडा नम्बर 3 मिरुल टुटु रोल्पाबाट र हाल उहाँ पनि कुवेतमा हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लेखनाथ खतिवडा गल्छी गाउँपालिका छापेटार हाल कुवेत धादिङका साथीले पनि यो सहकार्यमा हामीलाई मिठो साथ दिनुभएको छ र यहाँलाई धेरै धेरै धन्यवाद छ। एनबी गणेशले हामीलाई कुवेतबाट यो सबैको सङ्कलन गरेर 31,350 हामीलाई पठाउनु भएको छ बलवीर नेपालीको स्वास्थ्य स्थितिमा सुधार ल्याउनका लागि। त्यसै गरी कमल पुन रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 वाजा थाई ठेगाना चाहिँ घोराईतिर दाङ हाल चाहिँ कुवेतबाट 29,911 रुपियाँ सङ्कलन गरेर उहाँको नेतृत्वमा हामीलाई पठाउनु भएको छ र उहाँको नेतृत्वमा साथ दिनुहुने सरहरू राजन बिसी सरलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी बाबु बिन्दा सरलाई पनि धेरै धेरै धन्यवाद छ र रणबहादुर लिम्बू धरानबाट पनि धेरै साथ दिनुभएको छ र हाल कुवेतमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी मन्जु अनमोल रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 हाल कुवेतमा हुनुहुन्छ। दिदीले रु 2,935 रुपियाँ पठाउनु भएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सहयोगी भाव अझै पनि रहिरहोस् भन्न चाहन्छु। त्यसै गरी धनेश बिसी रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 रामली हाल युएई दुबईमा हुनुहुन्छ। दाइले रु 2,935 रुपियाँ हामीलाई पठाउनु भएको थियो र सबै रकम हामीले लिएर आएका छौँ। त्यसै गरी भीमबहादुर खड्का रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 दुब्रिङ हाल मलेसियाबाट 2,785 रुपियाँ हामीलाई पठाउनु भएको छ बलवीर नेपालीको उपचारका लागि र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ज्ञानबहादुर घरती रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 सालबाङ हाल कतार रु 2,000 रुपियाँ हामीलाई पठाउनु भएको छ। र आज हामीले जम्मा जम्मी अरू पनि पेन्डिङमा छन्, धेरै साथीहरूले मलेसियाबाट पनि पठाउने कुरा छ, धेरै देशहरूबाट पठाउने कुरो छ। यो हामीले पछि फेरि पनि सहयोग लिएर आउनेछौँ। अरू अरू मुद्दाहरूमा हामीले कुरा उठाइरहँदाखेरि, आवाज उठाइरहँदाखेरि त्यस्ता खालका मुद्दाहरूमा पनि तपाईँहरूले अझै सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र लगभग बलवीर नेपालीको उपचार अहिले भइरहँदाखेरि स्वास्थ्यमा पनि क्रमिक सुधार आइरहँदाखेरि यही असोज महिनाभित्रका सहयोग चाहिँ तपाईँहरूले पठाउनु भयो भने उहाँले ग्रहण गर्ने कुरो छ। त्यसपछि अरू सहयोग चाहिँ तपाईँहरूलाई हामीले लिने छैनौँ, किनभने उपचार भइरहेको छ। र कर्म आयुर्वेद नयाँ दिल्ली स्थित रहेको हस्पिटलमा हुनुहुन्छ र उहाँको 3 महिना औषधि खाइसकेपछि केही सुधार हुने, त्यसपछि फेरि पनि चेकअपका लागि भारत जानुपर्ने त्यस्तो खालको डाक्टरको सल्लाह अनुसार उहाँ अब नेपाल चाँडै नै आउनुहुनेछ। हाम्रो आशीर्वाद, सबै तपाईँहरूको आशीर्वाद र सहयोगले उहाँलाई धेरै टेवा पुगेको छ र अबको केही दिनसम्मको लागि उहाँको सहयोग हामीले ग्रहण गर्नेछौँ, बलवीर भाइलाई हस्तान्तरण गर्नेछौँ र बलवीर भाइले मलाई जानकारी दिनुभएको छ अबको सहयोग अरू अरू मुद्दामा यहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिन्छु। र जम्मा जम्मी हामीले आज चाहिँ रु 71,916 रुपियाँ हामीले मेरो नामबाट साथीहरूले सहयोग गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। र 29,911 कुवेतबाट कमल दाईले सहयोग गर्नुभएको रकम चाहिँ बलवीर नेपाली भाइको खातामा गइसकेको छ र हामीसँग अहिले 42,500 रुपियाँ नगद लिएर आएका छौँ। उहाँको यो स्थिति पहिला हामीले भिडियोमा देखाइसकेका छौँ, साह्रै दयनीय छ उहाँको पनि। र बलवीर नेपाली पनि स्वयं आफै मिडियाकर्मी, सबैलाई सहयोग गर्दै हिँड्ने मान्छे, जुन समस्याले जुन रोगले उहाँले प्रभावित बनायो र अहिले हस्पिटलमा हुनुहुन्छ। र फेरि पनि म बुवासँगै कुराकानी गर्न चाहन्छु। जस्तो कि बलवीर नेपालीको लागि यत्रो सहयोग आइरहँदाखेरि कतिको खुसी हुनुहुन्छ बुवा?
म धेरैभन्दा धेरै खुसी छु बाबु।
हजुर, जस्तो कि योभन्दा पहिला पनि यहाँले पहिलाको त गाविस थिए, साबिकको गाविसबाट एउटा प्रमाण बनाएर धेरै गाउँमा डुल्नु भएको हो, सहयोगको अपिल गर्दै सहयोगको याचना गर्दै गाउँ गाउँमा हिँड्नुभयो। त्यति बेला पनि पैसा जुटाउनु पर्यो।
हजुर,
अहिले चाहिँ एउटा नयाँ प्रविधि, नयाँ एउटा समयले गर्दाखेरि तपाईँले गाह्रो भएन होइन?
भएन, अहिले त यो त धेरै अब सजिलो र सबैको सहयोग, यो त धेरै अत्यन्त राम्रो सहयोग सुविधा हो।
हजुर, आज पक्कै पनि बुवाको ओठमा एकदम खुसीहरू देख्न सकिन्छ यहाँहरूले गर्दाखेरि, यहाँहरूको साथले गर्दाखेरि हो। फेरि पुनः एकचोटि के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी, सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्नुहुन्छ?
सहयोगी दाताहरूलाई जहाँसम्म उहाँहरूले गर्नुभएको छ, अझै पनि गर्नुहुनेछ भन्ने आशा छ।
हजुर हजुर,
त्यसपछि अब उहाँहरूलाई जहाँसम्म मेरो बलवीरको उसमा चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
दिन चाहनुहुन्छ है। र दर्शकवृन्दहरू, हामीसँग एकजना शिक्षक, शिक्षण पेसामा आबद्ध भएको घनश्याम केसी सर हुनुहुन्छ। सर, हामी आज बलवीर नेपालीको घरमै छौँ र बलवीर नेपाली अहिले अलिकति स्वास्थ्यमा अहिले क्रमिक रूपमा सुधार आइरहेको छ, के भन्नुहुन्छ यहाँले?
अब उपचार गरेपछि सुधार चाहिँ हुन्छ, नहुने कुरो भएन।
हजुर हजुर हजुर
अब उपचार चाहिँ गर्न जानुभएको छ, अब केही सुधार भएको छ भन्ने सुनिन्छ।
हजुर
अब हामी त उयो सुन्ने कुरो हो, देख्ने कुरो भएन।
हजुर हजुर हजुर
अब इन्डिया हुनुहुन्छ भन्ने सुन्छौँ र अहिले चाहिँ अब केही सुधार भएको छ भन्ने सुनिन्छ।
हजुर। जस्तो कि बलवीर नेपालीको नेफ्रोटिक सिन्ड्रोम भन्ने एउटा त्यसको ब्यालेन्स नमिल्दाखेरि त्यस्तो समस्या भइरहेको छ।
हजुर,
सरले मलाई अफेयरमा पनि भन्नुभएको थियो, मेरो पनि समस्या त्यस्तै हो भन्ने कुरा गर्नुभएको थियो। यसको बारेमा के हो अलिकति थोरै बताइदिनुहोस् न सर।
यो यस्तो हुने रहेछ क्या, यो रोग चाहिँ अब यसले छोयो भने, भनौँ यो रोगले चाहिँ समायो भने अब नियमित औषधि खानुपर्ने रहेछ।
हजुर हजुर,
अब मैले पनि यहाँ चाहिँ नेपालमा केही उपचारहरू गरेँ, भएन।
हो हो, हजुर,
त्यसपछि म इन्डियाको चण्डीगढ पुगेँ, चण्डीगढ गएर उपचार गरेँ।
ए हजुर,
चण्डीगढ गएर उपचार गरेपछि मलाई जीवनभरि औषधि दबाई खानुपर्छ भन्ने सल्लाह दिएर मैले त्यहीँ इन्डियाकै औषधि दबाईहरू मगाएर खाने गर्छु।
ए अहिले पनि निरन्तर खाइरहनु भएको छ?
निरन्तर खाइराखेको छु र यो चाहिँ जीवन बाँच्दासम्म निरन्तर खाइरहनु पर्यो र जब जहाँसम्म चाहिँ दबाईले काम गर्छ त्यहाँसम्म चाहिँ बाँच्ने, त्यसपछि अब जाने जस्तो चाहिँ कुरो डक्टरहरूबाट चाहिँ बुझियो।
हजुर
र मैले भने ठिकै छ, अब मान्छे चाहिँ जन्मे मर्ने नै हो, तर दबाईले चाहिँ काम गर्ला, अब आफ्नो चाहिँ शक्तिले धान्दासम्म दबाईले काम गर्छ बाँचिन्छ भन्ने चाहिँ लागेको छ।
हजुर हजुर हजुर।
त्यस्तै चाहिँ उहाँलाई पनि अब
भनेपछि बलवीर भाइको समस्या किन बल्झियो भन्दाखेरि त्यो औषधिलाई निरन्तरता नदिँदाखेरि हो कि जस्तो लाग्यो हामीलाई।
त्यो त यस्तो भयो, उहाँको चाहिँ अलिकति के भयो भन्दाखेरि आर्थिक स्थिति पनि अलिकति कमजोर।
हो हो हो,
अब उहाँ मिडियाकर्मी हुनुभयो, यताउता काममा हिँड्नु भयो, मिडिया चाहिँ कर्मीहरूले चाहिँ अब तलब छैन, केही छैन, अब त्यत्तिकै चाहिँ अब सहयोग छैन।
हजुर, दौडधुप धेरै भयो। हजुर हजुर हजुर, हो हो हो,
अब घरको स्थिति पनि अलिकति आर्थिक स्थिति अलिक नाजुक भएको हुनाले उहाँलाई चाहिँ अलिक समस्या भयो दबाई किनेर खान।
हजुर हजुर,
त्यही भएर चाहिँ बिचमा चाहिँ फेरि यो कस्तो हुने रहेछ भन्दाखेरि अब छोडे पनि केही दिनलाई चाहिँ अब त्यति भत्तै चाहिँ असर गर्दैन।
असर, ए हजुर हजुर
त्यसैले गर्दाखेरि मैले पनि 2-3 महिना छोड्दाखेरि फेरि मलाई पनि त्यस्तै असर भयो र तुरुन्तै फेरि दबाई खान सुरु गरेँ। र म पनि मलाई थाहा भयो कि यो बिचमा चाहिँ औषधि टुटाउने हो भने यसले चाहिँ असर गर्दो रहेछ भन्ने कुरा मलाई चाहिँ अब मैले अनुभव सँगालेको छु। र मैले चाहिँ त्यही अनुभवले गर्दाखेरि उहाँले चाहिँ बिचमा औषधि छोड्नुभयो, दबाई खाने पैसा चाहिँ उहाँसँग हुन सकिनँ।
हजुर, हो हो,
अब यताउता चाहिँ हिँड्ने घुम्ने, अब मिडियाकर्मी त हुनुभयो, तर पैसा अब कसले दिन्छ र, अब कहाँबाट आउँछ र, अनि त्यसले गर्दाखेरि उहाँलाई अलिकति समस्या भएको त्यही हो।
हजुर हजुर, समस्या भएको सहयोगी मनहरूलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ सर?
अब उहाँहरूको चाहिँ अब जस्तो बलवीरलाई रोग लागेको भन्ने चाहिँ अब मिडियाबाट चाहिँ उहाँहरूले पनि सुन्नुभयो, थाहा पाउनुभयो र उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो।
हजुर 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 हजुर
सहयोग गरिदिएपछि अब गरिदिनु भएको छ। अहिले अब आर्थिकहरू जुटिया देख्यो, मैले पनि देखेँ।
हजुर हजुर सर, हजुर,
अब हाम्रो चाहिँ तपाईँहरूले चाहिँ लिएर बुझाइदिनु भयो, आर्थिक बुझाइदिनु भयो।
एकदम सर, हजुर हजुर
अब उहाँलाई अब जे होस् उपचार गर्न अब सजिलो हुने भयो, दबाई चाहिँ खान चाहिँ अब केही समयले चाहिँ पुग्ने भयो र उहाँलाई चाहिँ सधैँभरि खानुपर्छ।
हजुर हजुर, भयो, हजुर
त्यसैले गर्दाखेरि मैले के भन्छु भनेपछि यस्तो चाहिँ सहयोग चाहिँ सधैँभरि आशा गर्नुपर्ने भयो उहाँले।
हजुर हजुर हजुर, सुधार्नु पर्यो आफूले पनि।
कि त अब आर्थिक स्थिति चाहिँ अब सुधार्नु पर्यो गएर, अब आर्थिक स्थिति सुध्रेन भने त अब उही सहयोगदाताहरूको सहयोग नै हो।
हजुर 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 हजुर
अब किनभने मलाई नै यो रोग भएको हुनाले मैले चाहिँ थाहा छ कि हजुर यो अब दबाई चाहिँ निरन्तर खानुपर्छ।
हजुर, आफूले फिल गरेर, हजुर हजुर हजुर।
निरन्तर दबाई खानलाई अब पैसा चाहियो।
र दर्शकवृन्दहरू, हामी यति बेला नेपाली आवाज टिम बलबिर नेपालीको घरमा आइपुगेका छौँ। पहिला हामीले दुःखदायी भिडियो सार्वजनिक गरिसकेपछि धेरै प्रवासी साथीहरूले, धेरै नेपाली साथीहरूले हामीलाई सहयोग पठाउनु भयो र यो सहयोग रकम लिएर हामी बलबिर नेपालीकै घरमा आएका छौँ र उहाँको बुवासँग पनि कुराकानी गरिसकेका छौँ र बलबिर नेपालीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आइरहेको छ र हामीले यो रकम चाहिँ घनश्याम केसी सरको हातबाट हस्तान्तरण गर्नेछौँ बुवाको लागि। सर यो दिनुहोला सर है।
धन्यवाद।
हजुर, के भन्नुहुन्छ उहाँलाई?
यो चाहिँ आर्थिक सहयोग गरिदिनु हुने विदेश प्रवासी नेपाली दाजुभाइहरूलाई मेरो तर्फबाट धन्यवाद। र म अहिले चाहिँ उहाँ मेरो चाहिँ बहिनी ज्वाइँ बलबिरको बुवालाई म यो आर्थिक चाहिँ दिँदैछु।
ए पढ्नुहुन्छ, गाउँले छिमेकीको नाता।
अझ छिमेकीको नाताले मैले चाहिँ उहाँको हाततिर पैसा दिँदैछु र यो
हजुर हजुर, ल है, राम्रोसँग
धन्यवाद सर।
भोलि चाहिँ तपाईँले बैङ्कमा पठाइदिनु होला,
हजुर पठाइदिनु होला
हजुर, म
उहाँको खातामा
खातामा।
तुरन्त हजुर
पठाइदिनु होला र उपचार चाहिँ छिटोभन्दा छिटो उपचार होस् भन्ने
एकदम
छिटो उपचार हुन्छ।
कामना गर्दछु।
हस्, धेरै धेरै धन्यवाद सर।